안녕하세요 साथीहरू, नमस्कार। तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। कोरियन भाषा सिक्नको लागि EPS KLT Korean channel subscribe गर्नुहोला। ल आजको भिडियो सुरु गरौँ। आज हामी कोरियन इन्डिङ्सहरू नेयो र नेको बारेमा सिक्न जाँदैछौँ। कोरियन इन्डिङ्सहरू नेयो, ने। फर्मलमा नेयो र इन्फर्मल वाक्य बनाउँदा ने प्रयोग गरिन्छ। नाउनसँग आउँदाखेरि कन्सोनेन्ट इन्डिङ छ भने इनेयो र भवेल इन्डिङ छ भने नेयो प्रयोग हुन्छ। नेयो आफूले भोगेको कुरा, अनुभव र आश्चर्य व्यक्त गर्दा प्रयोग गरिन्छ। उदाहरण हेरौँ। ओ늘은 날씨가 정말 좋네요। आज मौसम साँच्चै राम्रो छ। कफीको स्वाद चाखेर भन्न मिल्छ कि या यी कफी मसिने हो, यो कफी त मिठो रहेछ। यहाँ कफी खाएपछि वक्ताले आफ्नो अनुभवलाई आश्चर्यसहित आफ्नो भोगेको कुरा व्यक्त गरेको भनेर बुझ्न सकिन्छ। या यी कफी मासिने हो। यसरी आफूलाई कन्फर्म भएको कुरा वा स्योर भएको कुरा, भोगेको कुरा व्यक्त गर्दा नेयोको प्रयोग गरिन्छ। फेरि उदाहरण हेरौँ। आइफोनी फिस्साने हो, आइफोन महँगो रहेछ। यगी उमागुन छम छोन्ने हो, यो म्युजिक निकै राम्रो रहेछ। पानी परिरहेको देखेर भन्न मिल्छ हामीले, ओ फिका हुने हो, ओहो पानी पर्यो। त्यस्तै कुनै वस्तुको मूल्य सुनेर भन्न मिल्छ, इगो चिन्चा सान्ने हो, यो त सस्तो रहेछ। खाना खाइसकेपछि भन्न मिल्छ, मासिने हो, मिठो रहेछ। तर खाना देखेर मात्रै भन्न मिल्दैन, किनभने भोगेको हुँदैन अथवा अनुभव गरेको हुँदैन। त्यस्तो अवस्थामा खाना देखेर मात्र भन्न मिल्छ हामीले, मासिकेन्ने हो, मिठो जस्तो देखिन्छ त, अथवा मिठो छ जस्तो छ त। त्यस्तो वाक्यले म इम्प्रेस भएँ, म सरप्राइज भएँ, म प्रभावित भएँ भन्ने भाव दिन्छ। विगतमा घटिसकेको घटनाको बारेमा भर्खरै थाहा भएर सरप्राइज रियाक्सन दिँदा पनि नेयोको प्रयोग गरिन्छ, जसमा आस, अस, हेस र नेयो लाग्छ। सुमनसी अरेसुल्तेनुन तङतङ हेर्ने हो, सुमनजी सानो बेलामा त मोटो हुनुहुँदो रहेछ। सानो बेलामा चाहिँ सुमनजी यहाँ मोटो हुनुहुँदो रहेछ, तर त्यो कुरा वक्तालाई भर्खरै थाहा भयो कुनै तरिकाले, फोटो हेरेर वा अन्य तरिकाले। त्यसको उत्तरमा भनेको वाक्य हो यो। सुमनसी अरेसुल्तेनुन तङतङ हेर्ने हो, सानो बेलामा त मोटो हुनुहुँदो रहेछ। सुमनसी अरेसुल्तेनुन तङतङ हेस्सयो, सुमनजी सानो बेला मोटो हुनुहुन्थ्यो। हेस्सयो भन्यो भने चाहिँ पहिला नै फ्याक्ट कुरा थाहा भइसकेको कुराको स्टेटमेन्ट हो भन्ने बुझ्न सकिन्छ। नेयोले चाहिँ सो कुरा भर्खरै थाहा भएर सरप्राइज रियाक्सन दिएको भन्ने बुझिन्छ। फेरि दोहोऱ्याउँ, नेयो ने। नेयो फर्मलमा लाग्छ, ने इन्फर्मल। नाउनसँग आउँदा कन्सोनेन्ट इन्डिङ छ भने इनेयो, भवेल इन्डिङमा नेयो। नेयो आफूले भोगेको कुरा, अनुभव र भोगेको कुराप्रति आफ्नो धारणा, आश्चर्य व्यक्त गर्दा प्रयोग गरिन्छ। विगतमा घटिसकेको घटनाको बारेमा भर्खरै थाहा भएर सरप्राइज रियाक्सन दिँदा पनि नेयोको प्रयोग गरिन्छ। धन्यवाद। ल यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। आजको लागि यहीँ सकाउँ। ल फेरि अर्को भिडियो भेटौँला। 안녕히 계세요। राम्रोसँग बस्नुहोस् अनि best of luck for your exam.